नमस्कार छ सम्पूर्ण दर्शकवृन्दहरू, आउनुहोस् आज म तपाईहरूलाई हाम्रो देश नेपाल कति प्राचीन रहेछ अथवा हाम्रो देश नेपालको बारेमा हाम्रा सनातन शास्त्रहरूमा कहाँ कहाँ वर्णन गरिएको छ भन्ने कुराको विषय लिएर उपस्थित भएको छु। खास गरेर यस सामग्रीले हाम्रा नयाँ युवा पिँढीहरूलाई पनि जान्ने मौका मिल्नेछ भन्ने आशा लिएको छु। आउनुहोस् त्यसतर्फ लागौँ। दर्शकवृन्दहरू, मैले तपाईहरूलाई हाम्रा सनातन शास्त्रका मूल धरोहरका रूपमा रहेका वेदतर्फ नेपालको बारेमा के संकेत छ भन्ने कुरा देखाउनको लागि लैजाँदैछु। यो रह्यो सबैभन्दा पहिला अथर्ववेद संहिता। अथर्ववेद संहिताको यो काण्ड संख्या 6 हो र सूक्त संख्या 24 अन्तर्गत मन्त्र संख्या 1 मा मैले यसरी लिँदैछु। हिमवतः प्रसरवन्ति सिन्धौ समः सङ्गमः आपोह मह्यं तद्देवीर्ददन्नहृद्योतभेषजम्। अविच्छिन्न जलधारा नदीहरूको रूपमा हिमालय पर्वतबाट निस्कन्छ र सागरमा गएर मिल्दछ। यस्तो दिव्य जलले हृदयको जलन मेटाउने औषधि प्रदान गरोस्। दर्शकवृन्दहरू, यहाँ अविच्छिन्न जलधारा हिमालय पर्वतबाट निस्कने भन्ने कुरा गरियो। हिमालय पर्वत भन्नासाथ हामी सबैलाई, विश्वका सबैलाई थाहा छ कि अधिकांश हिमालय पर्वतहरू नेपालमा नै रहेका छन्। यो वेदको स्पष्ट संकेत नेपालतर्फ नै इसारा गरिरहेको छ। यसमा कति पनि दुविधा रहेको छैन। त्यसैगरी अथर्ववेदकै 12औं काण्डको पहिलो सूक्तको मन्त्र संख्या 11 मा पहिलो चरणमा नै के बताइएको छ त भन्दाखेरि गिरयस्ते पर्वता हिमवन्तो अरण्यम ते पृथ्वी स्यौ नमस्तु। अर्थात् हे पृथ्वी, तिम्रो बरफले ढाकिएका पर्वत एवं घना वनले हामीलाई सुख प्रदान गरून्। यसरी यहाँ चाहिँ नि भन्न खोजिएको छ। यसले के संकेत गर्दछ भन्दाखेरि हामी सबैलाई, विश्वका सम्पूर्ण मानवलाई थाहा छ कि विश्वको सर्वोच्च शिखरको रूपमा रहेको हिमालय पर्वत नेपालमा नै पर्दछ, जसको नाम सगरमाथा भनेर राखिएको छ। त यसले के देखाउँछ त भन्दाखेरि हिमालय पर्वतका सम्पूर्ण उच्च श्रृङ्खलाहरू नेपालभित्र नै पर्दछन्। यही कुरालाई वेदले पनि संकेत गरिराखेको छ। यसमा हामीले प्रष्ट रूपमा बुझ्न सकिन्छ ती हिमालय पर्वतहरूको कुरा वेदमा जो आएको छ यो नेपालतर्फकै संकेत हो। अब मैले तपाईहरूलाई महाभारतको वनपर्वको घोषयात्रा पर्वको अध्याय 254 तर्फ लैजाँदैछु। यहाँ यस अध्यायमा शीर्षक रहेको छ कर्णद्वारा सारा पृथ्वीमाथि दिग्विजय र हस्तिनापुरमा उसको सत्कार। आउनुहोस् अब श्लोक पढौँ। नेपाल विषये ये च राजानस्तान वाजयत् अवतीर्य ततः शैलाद पूर्वां दिशमभिद्रुतः। त्यसपछि नेपाल देशमा जो राजा थिए उनीमाथि पनि विजय प्राप्त गरे। फेरि हिमालय पर्वतबाट झरेर उसले पूर्व दिशाको तर्फ धावा गरे। ल हेर्नुहोस् है त, यहाँ कर्णले संसारको दिग्विजय गर्न निस्केको बखतमा उनी नेपालमा पनि आइपुगेको कुरा यहाँ उल्लेख गरियो र उनले त्यति बेलाका नेपालका राजालाई पनि जितेर फेरि पूर्व दिशातर्फ धावा बोल्न गए भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। यसले के देखाउँछ त भन्दाखेरि महाभारतको कालको समयमा पनि नेपाल एउटा स्वतन्त्र राष्ट्र थियो। नेपाल एउटा स्वतन्त्र राष्ट्र रहेको स्पष्ट रूपमा यसबाट संकेत हामीलाई प्राप्त हुन्छ। अब मैले तपाईहरूलाई स्कन्द पुराणतर्फ लैजाँदैछु। यो स्कन्द पुराणको काशी खण्डको पूर्वार्ध भागको अध्याय 3 हो। यसको शीर्षक रहेको छ देवताद्वारा अगस्त्य आश्रमको भ्रमण तथा वर्णन। यहाँ लेखिएको छ श्लोक संख्या 45 मा नेपाल कम्बले नाथ मृदाचाथ विशुद्धया ताम्र सम्पुटके कृत्वा मातुरङ्गान्य हो बणिक। र त्यसपछि नेपाली कम्बलले छोपेर फेरि शुद्ध माटोको साथ तामाको सम्पुटमा आमाको अङ्ग हाडखोर राखेर हर्षले त्यो व्यापारी, अर्थात् यहाँ प्रसङ्ग चलिरहेको छ कुनै व्यापारीको र उसकी आमा मृत्यु भइसकेको छ र त्यस बेलामा पनि नेपाली कम्बल त्यहाँ प्रयोग भएको छ। भनेपछि त्यो अवस्थामा पनि नेपालको कम्बल यति प्रख्यात रहेछ भन्ने कुरा थाहा हुन्छ। वाणिज्यतर्फ नेपालको चाहिँ बन्द व्यापार वाणिज्यतर्फ पनि नेपालले कम्बलको चाहिँ उत्पादन गरेर विश्वमा बडो ख्याति कमाएको रहेछ भन्ने कुरा यहाँबाट नेपाल असाध्यै समुन्नत रहेको कुरा यहाँबाट हामीलाई सङ्केत प्राप्त हुन्छ। नेपालको कम्बलको ख्याति प्राप्तको विषयमा महाभारतमा पनि प्रसङ्ग आएको छ। यहाँ उद्योग पर्वमा जब भगवान श्रीकृष्ण हस्तिनापुरमा आउनुहुन्छ तब चाहिँ नि धृतराष्ट्रले कम्बल उहाँलाई उपहार दिने कुरा गर्नुहुन्छ। हेर्नुहोस् है त, यो महाभारतको उद्योग पर्वको भगवद्यान पर्वको अध्याय 86 हो। यसको शीर्षक रहेको छ धृतराष्ट्रद्वारा भगवान श्रीकृष्णको स्वागत एवं उनलाई उपहार दिने वस्तुहरूको विचार। आविकं च सुखस्पर्शं पार्वत्यै रूपाहृतं तदप्यस्मै प्रदास्यामि सहस्राणि दशाष्ट च। मेरो यहाँ हिमालय पर्वतवासीहरूबाट उपहारमा मिलेका भेडाका उनबाट बनेका असंख्य कम्बलहरू छन्, जसलाई छुँदाखेरि बडो नरम महसुस हुन्छन्। त्यसै मध्येबाट 18,000 कम्बल पनि म श्रीकृष्णलाई उपहारमा दिन्छु। यानि नेपालले महाभारत कालमा पनि कम्बलहरूको उत्पादन गरेर बडो ख्याति प्राप्त गरेको रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट रूपमा हामीलाई सङ्केत प्राप्त हुन्छ। अब आउनुहोस्, म फेरि तपाईहरूलाई स्कन्द पुराणतर्फ लैजाँदैछु। यो स्कन्द पुराणको काशीखण्डको उत्तरार्ध भागको अध्याय 69मा रहेको छ। यसको शीर्षक रहेको छ विभिन्न स्थानमा रहेका 68 मन्दिरहरूको काशीमा समागम। यानि यहाँ चाहिँ नि यस अध्यायको 110 श्लोक सङ्ख्यामा पशुपतिनाथको बारेमा उल्लेख गरिएको छ। नैपालच्च महाक्षेत्राद आयात पशुपतिस्त्विह यत्र पाशुपतो योग उपदिष्टः पिनाकिना। नेपाल नामक महाक्षेत्रबाट पशुपति यहाँ आउनुभएको छ, जहाँ पाशुपत योगको बारेमा पिनाक धनुषधारीले उपदेश दिनुभएको छ। त यहाँ हामीले स्पष्ट रूपमा बुझ्न सकिन्छ कि नेपालको पशुपतिनाथको पनि यहाँ कुराहरू चलिराखेको छ स्कन्द पुराणभित्र। त यसले के थाहा हुन्छ त भन्दाखेरि नेपाल प्राचीन कालदेखि नै अस्तित्वमा रहेको कुरा थाहा हुन्छ। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई वायु पुराणको अध्याय 104 तर्फ लैजाँदैछु। यसको शीर्षक रहेको छ व्यासको सन्देह निवृत्ति। यसै 104 अध्यायको श्लोक सङ्ख्या 79 मा यसरी लेखिएको छ। पौण्ड्रवर्धन नेपाल पीठम नयनयोर युगे पीठम पूर्णगिरिम नाम ललाटे समदृश्यत। दुवै नेत्रमा पौण्ड्रवर्धन र नेपाल यी दुई पीठ तथा ललाट प्रदेशमा पूर्णगिरी नामक पीठको दर्शन गरे। त दर्शकवृन्द, यसबाट के थाहा हुन्छ भने हामीलाई यहाँ वायु पुराणको यस भागमा नेपालको तीर्थहरूको बारेमा चर्चा चलिराखेको छ। त यसले के देखाउँछ त भन्दाखेरि नेपाल प्राचीन कालदेखि नै अस्तित्वमा थियो भन्ने कुरा यस श्लोकबाट पनि हामीलाई प्रमाण प्राप्त हुन्छ। त दर्शकवृन्दहरू, अब म तपाईहरूलाई ब्रह्माण्ड पुराणको उत्तर भागको अध्याय 44 तर्फ लैजाँदैछु। यस अध्यायको शीर्षक रहेको छ हयग्रीव र अगस्त्य बीचको कुराकानीमा ललित उपाख्यान। यस अध्यायभित्रको श्लोक सङ्ख्या 93 मा लेखिएको छ, तत पीठानि पञ्चाशदेकं चक्रम मनोन्यसेत् वाराणसी कामरूपम नेपालम पौण्ड्रवर्धनम। फेरि मनलाई 51 चक्रपीठहरू वाराणसी, कामरूप, नेपाल र पौण्ड्रवर्धनमा स्थापित गर्नु पर्दछ। यसरी यहाँ लेखिएको छ। यसबाट हामीले के थाहा पाउँछौँ त भन्दाखेरि नेपालका पीठहरूको विषयमा पनि ब्रह्माण्ड पुराणमा पनि यसरी लेखिएको रहेछ। यसले हामीलाई के सङ्केत गरिदियो त भन्दाखेरि नेपालको अस्तित्व प्राचीन कालदेखि नै रहेको कुरा हामीलाई यहाँबाट पुष्टि भयो। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई स्कन्द पुराणको हिमवत खण्डको अध्याय 69 तर्फ लैजाँदैछु। यसमा अध्यायको शीर्षक रहेको छ नेनाम गरेका मुनिको तपस्या सिद्धि। यसभित्र श्लोक सङ्ख्या 5 मा यसरी लेखिएको छ, आसीत पशुपति शम्भुर हिमवत सानु सुन्दरे नेपालाख्ये महापुण्य प्राणिनाम मोक्षदे स्थले। हिमालय पर्वत श्रृङ्खलाको सुन्दर क्षेत्रमा अवस्थित अत्यन्त पवित्र मोक्षदायी नेपाल नामक धरातलमा पशुपति नाम भएका शिवजी बस्नु भएको छ। त दर्शकवृन्द, यहाँ के थाहा भयो? शिवजीको पनि यहाँ वर्णन आयो भने नेपालको पनि यहाँ वर्णन आयो। त यी दुवै कुराले के पुष्टि गर्दछ त भन्दाखेरि नेपाल अत्यन्त प्राचीन कालदेखि नै अस्तित्वमा छ। त दर्शकवृन्द, यसै स्कन्द पुराणको अध्याय 69 को श्लोक संख्या 45 मा यसरी लेखिएको छ, नेपाल इति विख्यातो भवता स्कन्द चर्चितः महच्चित्रं फलं तस्य पुरा हिमवता श्रुतम। हे कार्तिक स्वामी, नेपाल नामक प्रसिद्ध क्षेत्रको महात्म्य बताउनु भएको थियो। हिमालयले विचित्र किसिमको फल त्यहाँबाट प्राप्त गरे भन्ने कुरा मैले सुने। त दर्शकवृन्द, यसबाट हामीलाई के थाहा हुन्छ त भन्दाखेरि स्कन्द पुराणको विभिन्न ठाउँहरूमा नेपालको बारेमा बताइएको छ, लेखिएको छ। त यसले के बुझ्न सकिन्छ त भन्दाखेरि नेपालको अस्तित्व हाम्रा धर्म ग्रन्थहरूमा यत्र तत्र लेखिएका छन्। दर्शकवृन्द, यसै स्कन्द पुराणको अध्याय 69 कै श्लोक संख्या 49 मा यसरी लेखिएको छ, नेपालस्य च महात्म्यं श्रवणायाधुना हिते सुनिष्ठा जायते भूयः सर्वजनोपकारकम्। सबै मानिसहरूलाई उपकार गर्ने खालको नेपालको महात्म्य सुन्न तपाईको श्रद्धा जागेको छ। त यसबाट पनि के थाहा हुन्छ त भन्दाखेरि यहाँ पटक पटक नेपालको शब्द यानि नेपालको चाहिँ जुन नामाकरण छ त्यसलाई उठाइएको छ। त यसबाट हामीलाई थाहा हुन्छ नेपाल प्राचीन कालदेखि नै अस्तित्वमा रहेको छ। त दर्शकवृन्द, अब कसको कारणले गर्दाखेरि नेपालको नाम रह्यो भन्ने कुरा यसै स्कन्द पुराणमा उठाइएको छ। यसै अध्याय 69 कै श्लोक संख्या 51 मा लेखिएको छ, नेनामार्यो मुनिर धीमान ह्यासित पुरा महातपाः मरीचेस्तनयश्चैकः सर्वसत्त्वदयापरः। अघि मरीचि ऋषिका छोरा सम्पूर्ण प्राणीमाथि दया गर्ने र महातपस्वी ने नाम गरेका एक बुद्धिमान मुनि थिए। त यसबाट के थाहा भयो त हामीलाई भन्दाखेरि ने नाम गरेका मुनिको बारेमा यहाँ चर्चा चलिराखेको छ, जसको नामबाट नै नेपालको उत्पत्ति भएको छ। फेरि स्कन्द पुराणको यसै अध्यायको श्लोक संख्या 53 मा यसरी लेखिएको छ, तेन तप्तम तपस्तीव्रम यत्रास्ते योगिनी मुने द्वादशाब्दम पुरा व्याप्य कठोरम महदद्भुतम। हे अगस्त्य मुनि, जहाँ योगिनी रहेकी थिइन् त्यसै ठाउँमा उनले 12 वर्षसम्म आश्चर्यजनक कठिन तपस्या गरे। त यहाँ चर्चा चलिराखेको छ, उनै नेनाम गरेका ऋषिले तपस्या गरेको कुरा यहाँ बताइएको छ। नेपालको जुन नामाकरण रहेको छ नेनामकै ऋषिबाट, त उनले कहाँ तपस्या गरे त भन्दाखेरि जहाँ योगिनी रहेकी थिइन् त्यसै ठाउँमा उनले 12 वर्षसम्म तपस्या गरे भन्ने कुरा यहाँ बताइएको छ। त दर्शकवृन्द, मैले हाम्रा सनातनका धर्मग्रन्थहरूमा रहेको नेपालको प्राचीन ऐतिहासिक प्रमाणहरू तपाईहरू समक्ष राखेँ। हजुरहरूलाई यो सामग्री के कस्तो लाग्यो आफ्ना मन्तव्यहरू दिन नभुल्नुहोला। हवस् त फेरि अर्को कडीमा भेटौँला है त।